विधान संशोधन भयो भन्नुभएको छ, विधानमा चाहिँ के के संशोधन भयो त्यो पनि भन्नुभयो भए अझ राम्रो हुन्थ्यो।
होइन, विधान अब लामो विषयवस्तु हो, त्यसैले त्यो सबै विषयवस्तु त्यहाँ उठान गर्न नसकिने, तर मूलभूत कुरा म यहाँहरूलाई सुनाउँछु। आम शिक्षकहरू, शिक्षक कर्मचारीको चाहना र अहिले भएको दशौँ शिक्षा नियमावलीको दशौँ संशोधनले गरेको प्रबन्ध अनुसार सबै शिक्षकहरू सदस्य हुन पाउने र राज्य कोषबाट तलब भत्ता खाने सबै शिक्षकले प्रतिनिधि चुन्ने र प्रतिनिधिको रूपमा चुनिन पाउने प्रबन्ध गरेको छ अहिले विधानले। र स्थानीय तह र जिल्ला तहमा सबै सदस्यहरूबाट प्रत्यक्ष निर्वाचन हुन्छ र जिल्ला तहमा पनि त्यो प्रत्यक्ष निर्वाचन मार्फत नै प्रदेश र केन्द्रका लागि प्रतिनिधि चुनिन्छन् र केन्द्र र प्रदेशमा भने जिल्लाबाट चुनिएर आएका प्रतिनिधिहरूको आधारमा निर्वाचन हुने गरी हामीले मिलाएका छौँ।
आन्दोलन चाहिँ कहिले घोषणा हुने हो भदौबाट भनेको छ, आन्दोलनको मोडालिटी चाहिँ कस्तो हुन्छ यसपटक तपाईँको?
आन्दोलन अब हामी विस्तारित कार्यालयीय बैठक बस्छौँ, भदौ लाग्ने बित्तिकै हामी त्यो बैठक बस्छौँ। पहिले त हामी माननीय शिक्षा तथा खेलकुद मन्त्रीज्यू समक्ष हाम्रा मागहरू सूचीकृत गरेर र एउटा ध्यानाकर्षण पत्र बुझाउँछौँ। त्यसपछि बसेर हामी विस्तारित कार्यालयीय बैठक मार्फत आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्छौँ। त्यो चाँडै नै हुन्छ।
अहिले शिक्षा नियमावलीले जो प्रावधान गरेको छ त्यो अनुसार महासङ्घ अब कसरी चल्छ होइन? अहिले तपाईँले थोरै कुरा चाहिँ उठाउनुभयो। म्याक्सिमम् शिक्षकहरूले अब केही मान्छेहरूको झुन्ड मात्र रह्यो यो महासङ्घ भन्ने तरिकाको छलफल बहस, अब तलबाट डाइरेक्ट हामी आउनुपर्छ भन्ने तरिकाले बहस पनि गरिराखेको छ। यसबारेमा तपाईँको
होइन, केही मान्छेहरूको त हिजो पनि थिएन। आम शिक्षक कर्मचारी नै आबद्ध सम्बद्ध संस्थाका सदस्य हुनुहुन्थ्यो। उहाँहरू बीचबाटै निर्वाचित भएर हिजोका पदाधिकारी पनि, हामी पनि, हामीभन्दा अघिका पदाधिकारी पनि आउनुभयो। उहाँहरू सबैले आम नेपाली शिक्षक कर्मचारीकै प्रतिनिधित्व गर्नुभएको हो। तर प्रतिनिधित्वको प्रक्रियालाई अलिकति हामीले परिष्कृत गरेका हौँ, फरक पारेका हौँ। त्यसकारण हिजो पनि शिक्षक कर्मचारीकै प्रतिनिधि हुनुहुन्थ्यो, अहिले पनि हामी छौँ र भोलि पनि हुनुहुन्छ।
भदौमा कडा आन्दोलन अझ अगाडिको भन्दा पनि कडा आन्दोलन हामी तपाईँहरूले भनेको छ, कस्तो हुन्छ त्यो आन्दोलनको प्रकृति के हुन्छ? र अर्को कुरा सँगसँगै भदौमा तपाईँ आफै पनि निवृत्त हुँदै हुनुहुन्छ, मलाई लाग्छ तपाईँ पदाधिकारी अरूहरू पनि निवृत्त हुँदै हुनुहुन्छ। यस अवस्थामा भदौ भनेर तपाईँहरूले छोडेर आफू चाहिँ निवृत्त भएर जाने अनि त्यसपछि महासङ्घलाई लथालिङ्ग छोडेर जाने कुरा त होइन।
त्यस्तो हुँदैन। एउटा पदाधिकारी पदमा आउनु र पदबाट निवृत्त हुनु संस्थाभित्रको सामान्य प्रक्रिया हो। त्यो पदहरू अर्को पदाधिकारीले, अर्को व्यक्तिले पदाधिकारीको रूपमा प्रतिस्थापन गर्नुहुन्छ। प्रतिस्थापित व्यक्तित्वकै नेतृत्वमा आन्दोलन हुन्छ। त्यसैले पदाधिकारी आउनु र जानुले नेपाल शिक्षक महासङ्घको कार्यप्रणालीमा, आन्दोलन गर्ने तागतमा, एउटा पक्षीकरणको तागतमा कुनै अन्तर आउँदैन। र अहिले हामी निवृत्त पदाधिकारी पनि सल्लाहकारको भूमिकामा हामी रहिरहेका हुन्छौँ। त्यसैले जसको नेतृत्वमा भए पनि आम नेपाली शिक्षक कर्मचारीको तागत, विश्वास, सक्रियता उही हो। त्यसैले आन्दोलन हुन्छ। र हिजोको भन्दा कडा हामीले के अर्थमा भन्दैछौँ भने हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, फेरि कडालाई अन्यथा अर्थमा बुझ्न हुँदैन। तर हिजोभन्दा आज पीडा धेरै बढेका छन्, हिजोभन्दा शिक्षकका दुःखहरू मर्काहरू बढेका छन्। जति दुःख मर्काहरू बढ्छ सहभागिता उति बढ्छ। त्यसकारण हिजोको भन्दा पनि ठुलो आन्दोलन हामी गर्छौँ र आन्दोलन हुन्छ। तर आन्दोलन क्रमशः पालिका, जिल्ला, प्रदेश हुँदै उठेर आउँदा हिजोको जस्तो आन्दोलन काठमाडौँमा आउन निसन्देह केही समय लाग्छ। तर सरकारमा हुनेहरू, अरू सरकार पक्षले के बुझ्यो हुन्छ भने नेपाली शिक्षकहरूले हिजोको भन्दा ठुलो आन्दोलन गर्छन् र त्यसका लागि तयार रहन पनि म सम्बन्धित पक्षलाई आग्रह गर्छु।
अनि अब भदौमा तपाईँ आफै पनि निवृत्त हुँदै हुनुहुन्छ होइन, महासङ्घको निर्वाचन भदौभित्रै हुन्छ कि यदि भयो भने अब जिल्लाबाट प्रतिनिधिहरू आउने कुरा होइन, निर्वाचन प्रक्रिया कसरी हुन्छ?
होइन, अब
किनकि तपाईँहरूले त एक सर्फेसमा सोचिराख्नु भएको छ, तर अहिले कैयौँ टिचरहरूले, शिक्षकहरूले हामी अब स्वतन्त्र रूपमा आफ्नै तरिकाले हामी महासङ्घको अध्यक्षको लागि के अरे अध्यक्षको लागि हामी त्यहाँ निर्वाचन हुन जान्छौँ भन्ने अवस्था आयो भने त्यसो भए तपाईँहरूको प्रवृत्ति के हुन्छ?
होइन, कहाँ हरेक चिज पद्धतिमा टेकेर हुन्छ, विधानमा टेकेर हुन्छ। व्यक्तिगत रूपमा कहाँ कसले के सोच्नु भएको छ, के बोल्नु भएको छ, त्योसँग हामी ज्यादा सरोकार राख्दैनौँ। यो अहिले जुन संशोधित विधान आउँछ त्यो अब आउने महाधिवेशनबाट लागू हुने हो। त्यसैले अहिले मौजुदा विधानमा जे परम्परा छ, अहिले भएका पदाधिकारीको पदपूर्ति त्यही परम्पराबाट हुन्छ।
नियमावली नै नमान्ने
अनि नियमावलीले त कुन मितिबाट के गरेर भनेको छैन। अब वैधानिक प्रबन्ध गर्दैछौँ, त्यो सरकारबाट स्वीकृत हुन्छ, स्वीकृत भएपछि नयाँ महाधिवेशनबाट लागू भएर जाने हो नि त। त्यो नियमावलीमा गरेको प्रबन्ध त पछाडि पो लागू हुन्छ त, अगाडिबाट त लागू हुँदैन नि।
भनेपछि अहिलेको शिक्षक महासङ्घको महाधिवेशनमा पुरानै तरिकाले हुन्छ।
होइन, अहिले त महाधिवेशनै हुँदैन। महाधिवेशन त अब नयाँ विधान आएपछि हुन्छ। हाम्रो पदपूर्तिको जे पद्धति छ त्यही अनुसार पदपूर्ति हुन्छ।